म लाशी भोटिया, म कोभिड हस्पिटल बसेर आएको तल त्रिवेदीमा। म 55 हो उमेर मेरो।
हजुर। अनि
म तल 3 तारिक गएको थिएँ, 15-16 तारिक चाहिँ म यहाँ फर्केर आएँ घरमा।
हजुर।
3 तारिक गएर 16 तारिक फर्केर आएँ। 12 दिन चाहिँ मैले तल बिताएँ। त्यहाँदेखिको तल चाहिँ एकदमै राम्रो, कोभिड हस्पिटल चाहिँ एकदमै राम्रो, दबाई पानी सबै राम्रो, डक्टर नर्स सिस्टरहरू सबैजना राम्रो, वार्ड बोयदेखि एकदमै राम्रो, स्याहार सुसार एकदमै राम्रो, खानापिना पनि एकदमै राम्रो।
हजुर।
3 टाइम खाना दिन्छ, एक दिन माछा, एक दिन कुखुराको मासु, एक दिन अन्डा, सबै कुरोमा राम्रो। डक्टरहरू यति साह्रो राम्रो छ, बुढी बुढी मान्छेहरूलाई झन् नानीलाई जस्तो बोकी उठाइ स्याहारी खाना खुवाई, दबाईहरू उनीहरूले नै टाइमले खुवाई, हामी सबैलाई नै एकदमै राम्रो। डक्टरहरू पनि राम्रो, सिस्टरहरू पनि राम्रो, त्यहाँको वार्ड बोयहरू पनि सबै सब यहाँसम्म सबै कर्मचारीहरू पनि यति साह्रो राम्रो, साफ सफाइ बिहान 2 टाइम आएर साफ सफाइ गरिदिन्छ हो। टोइलेट बाथरुमदेखि लिएको हामी बस्ने बेडदेखि लिएको सबै साफ सफाइ यति साह्रो राम्रो छ। तर चाहिँ अब हामीले चाहिँ अब सोचौँ भने अब प्राइभेट हस्पिटलमा बसेको भन्दा पनि राम्रो फेसिलिटी चाहिँ थियो त्यहाँनिर कोभिड हस्पिटलमा। तर त्रिवेदीमा चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर।
हामी अब राम्रोसँग जाति भएर आएँ हो, डक्टरले नै छुट्टी दिएर चाहिँ अब राम्रोसँग छुट्टी भएर आएँ। अब 7 दिन चाहिँ क्वारेन्टाइन बस्नु भनेको छ, अब त्यो पनि मेरो त 2 दिन मात्रै रह्यो। अब अस्ति 15 तारिक आएको होइन, अब 2 दिन मात्रै रह्यो, 2 दिनमा मेरो क्वारेन्टाइन पनि सक्छ।
उहुँ।
अन्त एउटा कुरा, जसलाई पनि कोभिड लागेको छ यो मान्छेले चाहिँ कोभिड चाहिँ नलुकाउनु, किनभने हस्पिटलै जानु। हस्पिटल गयो भने चाहिँ यो बिमार चाहिँ जाति हुन्छ, घरमा बस्यो भने चाहिँ जाति हतपत हुँदैन, किनभने हाम्रो भित्री कतिवटा बिमारहरू हुन्छ, त्यो बिमार चाल पाउँदैन। कोभिड हस्पिटल गएपछि सबै कुरोको चेकअप हुन्छ, ब्लड टेस्टदेखि लिएको सबै भिडियो एक्सरेदेखि लिएको सबै कुरो हुन्छ हो। सबैजना हस्पिटल गयो भने चाहिँ जाति भएर फर्केर आउँछ, घरमा बस्यो भने चाहिँ त्यो भन्नु सक्दैन, किनभने कता अब बिमारहरू के के भइरहेको हुन्छ। म पनि अब यहाँ घरमै बस्यो भएदेखि सायद म पनि बाँच्ने थिएन होला, किन मेरो पुरा सुगर हाई भएको थियो, घरमा थाहा हुन्थेन। त्यहाँ हस्पिटलमा गएर चाहिँ मेरो सुगरहरू पनि सबै टेस्ट भएर सबै कुरो राम्रो भएर म चाहिँ राम्रो भएर आएँ। अन्त सबैजना दाजुभाइ दिदीबहिनी साथीभाइहरू सबैजना अब यो बिमार भयो भने चाहिँ कुरा चाहिँ नलुकाउनु र हस्पिटल चाहिँ जसरी भए पनि जानु।
उहुँ। हजुर।
तल चाहिँ गएर मर्छ भने नचिता पनि हुन्छ, आफ्नो उयो एकदमै राम्रो छ, स्याहार सुसार डक्टरदेखि लिएको सबैजना राम्रो छ, तर स्टाफहरू एकदमै राम्रो छ, नसुर्ता पनि हुन्छ।
उहुँ।
तल गएर चाहिँ सबैजना जाति भएरै आउँछ।
हुन्छ, thank you.
ल नमस्कार।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: diabetes, acidity, cholesterol and blood pressure, weight loss, give extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800 572 9851।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri. घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल